सबैले यस्तो ध्वस्त भएछ, हेर्नु न सबै। झन्नै हिजो मान्छे नै परेको त्यहाँ तलतिर काम गरिरहेको थियो, सब टनेलै सबै उताबाट ल्याएर त्यहाँनिर थुपारेर घरमा एउटा केही पनि छैन भने।
हिजो मेरो फर्म हिजो चैत 2 गतेको बेलुका 5 बजेको हावाहुरीले तहस नहस बनाएको छ।
हावाहुरी वा अप्रत्याशित बाढी, पहिरो या चाहिने सुक्खा आदिको कारणले चाहिने हुने क्षतिको लागि चाहिने बिमाहरू गर्ने स्थिति चाहिने हामीले पाउनुपर्छ।
हामी गाउँघरमा नपढेर अब दुःख पाएर बच्चाहरूलाई यही सहर अलिक राम्रो ठाउँमा पढाउँछु भनेर ल्याएको, त्यो पनि अब हाम्रो सबै बिग्रिहाल्यो, सबै गइहाल्यो, अब छैन। त्यो त अब सरकारले हेर्नु पर्यो, सरहरूले अब यहाँ मन्त्रीहरूले सबले सरकारमा जब जो जो आउनुहुन्छ त्यसले हेरिदिनु पर्यो।
मेरो ठुलो क्षति भएको छ। क्षति हेर्न सक्नुहुन्छ पछाडि कस्तो छ भनेर। झन्डै 40-50 लाखको त खर्चै आएको छ हैन।
टनेलहरूमा पुरा रूपमा क्षति भएको छ, धेरै धेरै मात्रामा चाहिँ क्षति भएको छ। यसको अनुगमन हामीले यो सूर्यविनायक नगरपालिकाभित्र भएको सम्पूर्ण क्षति भएको टनेलहरूको हामीले अनुगमन गरेका छौँ। यस क्षतिबाट किसानहरूमा पर्न गएको प्रत्यक्ष असरलाई हामीले मध्यनजर गर्दै सूर्यविनायक नगरपालिकाले के के गर्न सकिन्छ यसमा हामी सक्रिय रहेर कार्य अगाडि बढाउनेछौँ।
र अहिले हिजो 2082 12 महिना 2 गतेको हावाहुरीको कारणले गर्दाखेरि मेरो सम्पूर्ण टनेल पूर्ण क्षति भएको छ।
चैत्र 2 गते आएको विनाशकारी हावाहुरी सहितको असामयिक वर्षाले भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका 9 र 10 का व्यावसायिक कृषि क्षेत्रहरूमा गम्भीर भौतिक क्षति पुर्याएको छ। विशेष गरी आधुनिक टनेल प्रविधि मार्फत व्यावसायिक रूपमा गोलभेडा तथा विभिन्न मौसमी तथा बेमौसमी तरकारी खेतीमा संलग्न उद्यमी कृषकहरूको संरचना पूर्णतया ध्वस्त हुँदा करोडौं रुपियाँ बराबरको प्रत्यक्ष नोक्सानी भएको देखिएको छ। यस प्राकृतिक प्रकोपले कृषि क्षेत्रमा भर्खरै मौलाउँदै गरेको उद्यमशीलता र लगानीलाई प्रत्यक्ष चुनौती दिएको छ, जसका कारण कतिपय कृषकहरूको जीविकोपार्जन बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको दायित्व व्यवस्थापनमा समेत सङ्कट पैदा भएको छ। यस विषम परिस्थितिमा क्षतिको यथार्थ चित्रण र राहतको रूपरेखा तयार गर्ने उद्देश्यले कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन परियारको नेतृत्वमा राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाको एक उच्च स्तरीय प्राविधिक टोलीले प्रभावित क्षेत्रको स्थलगत अवलोकन समेत गरेको छ। टोलीले प्रत्यक्ष रूपमा कृषकहरूका पीडा, गुनासा र समस्याहरू सुनेको थियो। स्थलगत निरीक्षणका क्रममा हावाहुरीले प्लास्टिक टनेलहरू उडाएको, तरकारी बाली पूर्ण रूपमा नष्ट गरेको र उत्पादनको अन्तिम चरणमा रहेका बालीहरू समेत काम नलाग्ने गरी बिग्रिएको हृदय विदारक दृश्यहरू देखिएका थिए। अधिकांश प्रभावित कृषकहरू वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमै केही गर्ने दृढ सङ्कल्पका साथ कृषि पेसामा होमिएका युवाहरू थिए, जसको व्यावसायिक सपना यस विपत्तिले ठूलो धक्का पुर्याएको छ। छलफलका क्रममा कृषकहरूले केवल तत्कालको राहत मात्र नभई कृषि क्षेत्रका दीर्घकालीन संरचनागत समस्याहरूका बारेमा समेत मन्त्रीको ध्यानाकर्षण गराएका थिए। उनीहरूको बाली बिमाको दाबी भुक्तानीमा हुने प्रक्रियागत झन्झट र ढिलाइ, रासायनिक मल तथा उन्नत बीबिजनको अभाव, बजारमा उचित मूल्यको सुनिश्चितता नहुनु र जग्गा भाडाको अनियन्त्रित दर जस्ता समस्याहरू प्रमुखताका साथ उठाएका थिए। कृषि बिमामा पहुँच भए तापनि दाबी गर्ने समयमा भोग्नुपर्ने प्रशासनिक जटिलताले गर्दा किसानहरूमा बिमाप्रतिको विश्वास घट्दै गएको तिक्ततापूर्ण अनुभव समेत किसानहरूले राखेका थिए। कृषकहरूका समस्या र गुनासाहरूलाई गम्भीरतापूर्वक सुन्दै मन्त्री डाक्टर परियारले राज्य कृषकको साथमा रहेको र क्षतिको वैज्ञानिक विवरण सङ्कलन गरी तत्काल राहत तथा पुनर्स्थापनाका लागि आवश्यक पहल गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाको टोलीलाई बिमा कम्पनीहरूसँग तत्काल समन्वय गर्न र विशेष गरी दाबी भुक्तानीमा भइरहेको विलम्ब र प्रक्रियागत जटिलतालाई हटाउन ठोस अध्ययन गरी प्रतिवेदन पेश गर्न कडा निर्देशन दिनुभएको छ। बिमाप्रतिको जनविश्वास अभिवृद्धि गर्न र कृषकको लगानी सुरक्षित गर्न मन्त्रालयले कुनै कसर बाँकी राख्ने छैन, उहाँले भन्नुभयो। यसका साथै डाक्टर मन्त्री परियारले कृषिमा लगानी गर्ने कृषकहरूका लागि सुरक्षित वातावरण सिर्जना गर्न अनुदान तथा सहुलियत कार्यक्रमहरूलाई थप पारदर्शी र प्रभावकारी बनाइने धारणा राख्नुभयो। प्राकृतिक विपत्तिबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि आधुनिक प्रविधिको प्रयोग र बिमा पद्धतिको सुदृढीकरण नै एकमात्र विकल्प रहेको उहाँको तर्क थियो। स्थानीय तहले पनि क्षतिको लगत सङ्कलनलाई तीव्रता दिएको छ भने कृषकहरूले तत्कालको क्षतिपूर्ति, सुलभ कर्जाको व्यवस्था र कृषि क्षेत्रलाई संरक्षण र दीर्घकालीन रूपमा नीतिको प्रभावकारी कार्यान्वयनमा जोड दिएका छन्। यस घटनाले नेपालको कृषि क्षेत्रमा विपद व्यवस्थापन र लगानीका सुरक्षाका लागि थप परिष्कृत नीतिगत हस्तक्षेपको आवश्यकता पुनः पुष्टि गरेको छ। आउनुहोस्, आजको श्रृङ्खलामा चाहिँ हामी त्यो क्षेत्रमा पुगेर त्यहाँ जे देख्यौँ त्यही कुरालाई आजको श्रृङ्खलामा क्रमैबद्ध राख्ने प्रयास गरेका छौँ।
नमस्ते, म रश्मिता ग्यावक, कृषि फर्म 4.5 रोपनीको जग्गामा हिजोको 2 गते, हिजो 2 गते 5:30 बजेको हुरी बतासले आज सबै ध्वस्तै पारेछ भने एउटा टनेल बाँकी छैन। 10वटा 15वटा टनेल बस्ने बासधरी छैन, बस्ने बासधरी बेलुका कहाँ बस्ने, केही छैन भने। हिजो त आफन्त घरमा गएर बस्यो, केही पनि छैन भने यस्तो छ, देख्दै विरक्त लागिरहेछ। सबै टनेल गइसक्यो, कसरी बनाउनु? 7 लाख 10 लाख जति लागेर बनाएको, अब कसरी उ गर्नु? सरकारसम्म अलिअलि भए पनि हामीलाई राहत मिल्यो भने धेरै राम्रो हुन्थ्यो। सबैले यस्तो ध्वस्त भएछ हेर्नु न, सबै झन्डै हिजो मान्छे नै परेको त्यहाँ तलतिर काम गरिरहेको थियो, सब टनेलै सबै उताबाट ल्याएर त्यहाँनिर थुपारेर घरमा एउटा केही पनि छैन भने 9-10वटा टनेलै गइसक्यो। त्यही हो सर, त्यो सरकारसम्म यसो हामीलाई अलिकति फर्म दर्ता गरेछ, अलिअलि भए नि आउँछ कि भन्ने आशा छ। त्यही हो सर।
नमस्कार, मेरो नाम रेखेश्वर भट्टराई। म भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 चित्तपोलमा लगभग 45 रोपनी जमिनमा व्यावसायिक टनेल खेती गर्दै आइरहेको छु। मिति 2082 चैत्र महिनाको 2 गते बेलुकाको समयमा करिब 5 बजे आएको भीषण हावाहुरी तथा पानीको कारणबाट हाम्रो यस भट्टराई शिवसती कृषि फार्म लगायतका विभिन्न ठाउँमा ठुलो एउटा चाहिँ क्षति भएको छ। यहाँ वरिपरि विभिन्न जिल्लाहरूबाट व्यावसायिक खेती गर्दै आउनुभएका लगभग 30 जनाभन्दा बढी कृषकहरू म लगायत उहाँहरूको यहाँ चाहिँ सयौँ टनेलहरू उडाएर त्यहाँ लगाइएको बिरुवाहरू पूर्ण रूपले नष्ट गरेको छ। हामीले थाँक्रो दिइराखेका थियौँ। गोलभेडा बोटहरू ठुल्ठुला भइसकेको थियो। अब त्यो चाहिँ हामीले त्यो प्लास्टिकले हावाहुरीले सबै गोलभेडा बोट उखेल्ने, त्यो गोलभेडालाई पुर्ने गरेर चाहिँ हामीलाई लगभग समग्रमा त करोडौँ करोडौँ करोडको क्षति भएको छ र हामी व्यक्तिगत रूपमा पनि लाखौँ लाखको चाहिँ हाम्रो क्षति भएको छ। यसै सन्दर्भमा हामीले सूर्यविनायक नगरपालिकामा नि जानकारी गराएका थियौँ, वडा कार्यालयमा जानकारी गराएका थियौँ, अनि इलाका प्रहरी वृत्तमा नि हामीले जानकारी गराएका थियौँ। अब नगरपालिकाबाट नि कृषि प्राविधिकहरू आउनुभएको छ, नगर प्रहरी पनि आउनुभएको छ, के नेपाल प्रहरीका जवानहरू पनि यो उसको लागि मुचुल्काको लागि आउनुभएको छ। आज कृषि मन्त्री, हाम्रो सङ्घीय कृषि मन्त्री हाम्रो उहाँ पनि अहिले आउने कार्यक्रम छ, केही बेरमा उहाँ पनि आउँदै हुनुहुन्छ। र यस सन्दर्भमा मेरो के हो आग्रह भने नेपाल सरकारले अन्य अनुदानका कार्यक्रमहरू भन्दा नि यसरी क्षति भएका, मूल्य नपाएका किसानहरूको लागि अब यसमा चाहिँ विशेष राहतको व्यवस्था, विशेष क्षतिपूर्तिको व्यवस्था गरेर किसानलाई अब एउटा चाहिँ यो टनेल खेती गर्ने, बेमौसमी उत्पादन तरकारी उत्पादन गर्ने एउटा जोस जाँगरलाई यो मर्न नदिन, अब यसमा चाहिँ हामी यो यसबाट चाहिँ विस्थापित हुन नदिनको लागि हामी सबै किसानहरूलाई चाहिँ एउटा राहत दिन्छ भन्ने हामीले नि मैले आशा गरेका छु। अब यसै सन्दर्भमा मिडियाकर्मी साथीहरू, अब पत्रकार, बुद्धिजीवी, अब सबैले यो सम्बन्धित निकायमा अब आवाज बुलन्द गराइदिनु होला। हाम्रो मर्कालाई सबैले सम्बन्धित निकायले सुनियोस्, हाम्रो कति क्षति भएका छन्, सबै किसानहरूको क्षतिलाई चाहिँ उहाँहरूले यो तत्कालै राहत दिन्छ भन्ने मैले आशाले लिएको छु। अब हाम्रो यो फर्ममा अब विभिन्न जिल्लाका रामेछाप, दोलखा, काभ्रे, सिन्धुली विभिन्न जिल्लाका चाहिँ किसानहरू आएर बस्नु भएको छ। यहाँ सबै किसानहरू अब विस्थापित हुनुपर्ने अवस्थामा पुग्नु भएको छ। अब किसानहरूको चाहिँ अब यो एउटा चाहिँ दुःखको बेलामा मलमपट्टि लगाउने काम नेपाल सरकारले छिटोभन्दा छिटो गरोस् भन्ने चाहिँ मेरो एउटा अनुरोध छ। नेपाल सरकारले पनि यसमा ध्यान दियोस् र कृषि क्षेत्रमा विशेष खालको चाहिँ एउटा कृषि नीति बनाओस्। विशेष खालको नेपाल सरकारले सबै किसानहरूलाई सही एउटा चाहिँ राहत दिने, एउटा चाहिँ सबै किसानहरूलाई एउटा चाहिँ कृषि क्षेत्रमा एउटा लाग्ने खालको चाहिँ एउटा वातावरण बनाओस् भन्ने चाहिँ मेरो अनुरोध छ।
नमस्ते, सुजिता घलान, थानापति फर्म मेरो। सबै लगेको छ सरहरू, 20वटा टनेल सबै लगेको छ, सबै उखालेको छ, सबै भत्काइसक्यो। अब सरकारले हेर्नुपर्ने होला, हेर्नुहुन्छ कि हुन्न। हाम्रो सबै क्षति भएको छ। अब हामीले त 5 लाख त अब फेरि लगानी गर्नुपर्छ। अस्ति 2 लाख जति लगानी गरेर रोप्यो, उ गर्यो, पाइप फेऱ्यो, गर्यो, अब के के केही नि भएन। अब फेरि यो हावाहुरी अझै आउँछ होइन। अब तपाईँहरूले हेरिदिनु पर्यो सरकारले, सरकारसम्म यो चाहिँ हाम्रो ऊ चाहिँ पुग्नु पर्यो, माग चाहिँ पुग्नु पर्यो। अब पुग्नु तपाईँहरूले पुऱ्याइदिनु पर्यो सरहरूले, होइन त? सरहरूले आवाज पुऱ्याइदिनु पर्यो। सबै क्षति भएको छ। अब यो क्षति त अब संसारलाई नै भएको हो, हामीलाई मात्रै पनि होइन, संसार नै क्षति भएको छ, हामीलाई पनि भएको छ। अब कुनैलाई धेरै भएको छ, कुनैको 4-5वटा टनेल पनि गएको छ, तर 20-25वटा हाम्रो मेरो चाहिँ गएको छ। अनि के अरे अब त्यो सबै उखालेको छ बोडो बिरुवा, अब फेरि बिरुवा त लगाउनै पर्यो, बनाउनै पर्यो होइन सर, बनाउनै पर्यो। छाना धरी लगेको छ, बस्ने टहरा धरी गरङडङ उचालेको छ, रातभरि रातभरि कहाँ बसौँ के गरौँ भयो। अब त्यो चाहिँ अब सरकारसम्म पुग्नु पर्यो। सरकारले अब के गर्ने हो, अब अहिले आउने नयाँ सरकार पनि छ, अब नयाँ सरकारले हेरिदिनु पर्यो त्यो चाहिँ हामीलाई। हामी अब किसानहरूले हामी दुःख गरेर खाने हो, कहिले भने दिनभरि कमाइ रात बेलुका खाने हो हामी, दिन त्यही हो हाम्रो अब पेसा नै यही हो। जागिर छैन, केही छैन, अब तलब आउँदैन, दिनभरि कमाउने बेलुका रमाउने भनेको जस्तै हो, त्यस्तै हो, हामी त्यसरी खाने हो। अब त्यसरी खाने हो, बच्चाहरू पढाउनै पर्यो। हामी गाउँघरमा नपढेर अब दुःख पाएर बच्चाहरूलाई यही सहर अलिक राम्रो ठाउँमा पढाउँछु भनेर ल्याएको, त्यो पनि अब हाम्रो सबै बिग्रिहाल्यो, सबै गइहाल्यो, अब छैन। त्यो त अब सरकारले हेर्नु पर्यो, सरहरूले अब यहाँ मन्त्रीहरूले सबले सरकारमा जब जो जो आउनुहुन्छ त्यसले हेरिदिनु पर्यो। हाम्रो सबै क्षति भयो, हाम्रो गोलभेडाको अब यस्तै हो, टनेललाई सबै उखाल्ने र पछार्ने, गोलभेडाको जरा सुद्धा छैन, कुनैमा कुनैमा सबै छोपेर भाँचेर यो खम्बा, अब यो टनेलको यो खम्बा सुद्धा सबै उखालेर लगेको छ। अब के गर्नु, अब सबैकै भएकै छ, आफ्नो मात्र होइन। अब सबै सबै ठाउँमा सरहरूले हेरिदिनु पर्यो, सरकारसम्म यो तपाईँहरूले यो आवाज पुऱ्याउनु पर्यो होइन। हामीलाई सबै क्षति भएको यो किसानहरूको तल 20वटा फर्म चाहिँ तर मेरो सबै उखालेर लगेको छ। अरूको गाउँबारीमा छ, अरूको गाउँ मार्ने भनेर पनि कराउँछ होला हामीलाई, अब ए यिनीहरूले यस्तो गरेछ भने, तर हामीले गरेको होइन, हावाले हो। यो आवाज चाहिँ सबैसम्म पुऱ्याइदिनु, सबैको भएको छ। ल यति नै हो, नमस्ते।
नमस्ते सम्पूर्णलाई। मेरो नाम गोपाल ठाडा मगर। म एउटा किसान, टनेल खेती गर्दै आएको किसान हुँ। मैले विगत 7-8 वर्षदेखि टनेल खेती गर्दै आएको थिएँ। 4-5 वर्ष मैले दचोकमा गरेँ अनि यहाँ भक्तपुरमा गरेको चाहिँ झन्डै 4 वर्ष, यो वर्ष 4 वर्ष पुगेको छ। टनेल खेती गर्दै जाँदाखेरि अब यो हाम्रो सुरुवाती अहिले बाली साली लाउने सुरुवात भइरहेको बेलामा अहिले अचानक ठुलो हुरी, अब प्राकृतिक प्रकोप भनौँ न, यसले गर्दाखेरि मेरो ठुलो क्षति भएको छ। क्षति हेर्न सक्नुहुन्छ पछाडि कस्तो छ भनेर। झन्डै 40-50 लाखको त खर्चै आएको छ होइन। अब यतिको खर्च चाहिँ अब हामी किसान भएको कारणले हामीसँग अहिले यति पैसा हुने त्यो छैन, काहीँ पनि पैसा अब आउने अब यताउता त छैन। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने सरकारबाट केही राहत पाउन सक्छु कि, कम्तीमा पनि अब पूर्ण नभए पनि अलिकति 20-30 कति पर्सेन्ट हुन्छ, अथवा हामीलाई प्लास्टिकले सहयोग गर्नुहुन्छ कि बाँसले सहयोग गर्नुहुन्छ कि अन्य केही सहयोग पाउँछौँ कि भन्ने हामी ठुलो आशा गरेर यहाँ सम्पूर्णमा यहाँ आएको छौँ। अनि हामी यहाँ म मात्र होइन, म लगायत धेरै मेरा साथीहरू पनि हुनुहुन्छ। सम्पूर्णको सेम कुरा छ, एउटै छ योपालिको अब अवस्था पीडा होइन। त्यसैले अब म चाहिँ सरकारलाई के भन्न चाहन्छु भने आएर हेरिदिनुहोस्, बुझिदिनुहोस्, सकेसम्म हामीलाई अब राहत चाहिँ दिनुहोस् भन्ने विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
नमस्ते, म भक्तिप्रसाद दाहाल। मेरो स्थायी ठेगाना दोलखा बैतेश्वर गापा 4। अहिले अस्थायी ठेगाना चाहिँ मेरो सूर्यविनायक वार्ड नम्बर 9 हो। र म अहिले यो भक्तपुरमा चाहिँ लगभग 50-55 रोपनी जग्गा लिजमा लिएर टनेला खेती गर्दै आएको छु। र अहिले हिजो 2082 12 महिना 2 गतेको हावाहुरीको कारणले गर्दाखेरि मेरो सम्पूर्ण टनेल पूर्ण क्षति भएको छ। र सम्पूर्ण क्षति भएको कारणले अब मलाई चाहिँ अहिले किनकि लास्टै गाह्रो स्थितिमा ल्याएको छ। अब यो संरचना अहिले उठाउनु पर्यो भने पनि अथवा यो फेरि बनाउनु पर्यो भने पनि लगभग 50-60 लाख लाग्ने सम्भावना छ। अनि त्यही भएर अब सरकारी निकायहरूलाई पनि म के भन्न चाहन्छु भने सम्पूर्ण सबै बेहोर्न नसके पनि यसो निकायहरूले अलिकति प्लास्टिक अलिकति बाँस यताउता भए पनि आर्थिक सहयोग गरिदिनु हुन म धेरै धेरै गरिदिनु भयो भने धेरै गरिदिनुहुन्छ भन्ने आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार, म चन्द्र घिसिङ, खारदेवी कृषि फर्म र चित्तपुल 10बाट। र हिजो मेरो फर्म हिजो चैत 2 गतेको बेलुका 5 बजेको हावाहुरीले तहस नहस बनाएको छ। बिरुवालाई डोरीहरू दिएको थिएँ, बेलुका हावाहुरीले यस्तो टनलहरूको बिजोग बनाएको छ। यो टनलहरूको मर्मतका लागि हामी किसानहरूको माग सरकारसम्म आवाज पुगोस् भन्ने म आशा राख्दछु। र हिजोको हावाले 7-8वटा मेरो टनलहरू क्षतिग्रस्त बनाएको छ। र यसको अब सरकारले केही हेर्ला र हेरोस् भन्ने म कामना गर्दछु। हस् त, धन्यवाद।
नमस्ते, म प्रतिभा पौडेल, सूर्यविनायक नगरपालिका कृषि प्राविधिकको रूपमा कार्यरत छु। 2082 चैत्र 2 गते हिजो गएको भीषण हावाहुरीको कारण यस क्षेत्रमा रहेका फार्महरू टनेलहरूमा पूर्ण रूपमा क्षति भएको छ। धेरै धेरै मात्रामा चाहिँ क्षति भएको छ। यसको अनुगमन हामीले यो सूर्यविनायक नगरपालिकाभित्र भएको सम्पूर्ण क्षति भएको टनेलहरूको हामीले अनुगमन गरेका छौँ। यस क्षतिबाट किसानहरूमा पर्न गएको प्रत्यक्ष असरलाई हामीले मध्यनजर गर्दै सूर्यविनायक नगरपालिकाले के के गर्न सकिन्छ यसमा हामी सक्रिय रहेर कार्य अगाडि बढाउनेछौँ। धन्यवाद।
हाम्रो राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाका साथीहरूलाई भन्नुभएको हो, उहाँहरूले केही पहल गर्नुभएको छैन?
उहाँहरूलाई चाहिँ हामीले भनेको छैनौँ है।
भन्नु पर्यो नि त।
उहाँहरूलाई हामीले मलको विषयमा, रोग किराको विषयहरूमा, अन्य कुरामा भन्दा उहाँहरू प्रत्यक्ष अब कुनै पनि खालको रोग लाग्दाखेरि ल हाकिम साहब तुरुन्तै भनेको आधी घन्टाभित्र यहाँ आइपुग्नुहुन्छ।
अब उहाँहरूले यत्रो सहयोग तपाईँलाई गर्नुभयो
हामीलाई एकदम अभिभावकको भूमिका खेल्नु भएको छ। तर हामीले त्यो विषयमा हामीले उहाँहरूसँग कुरो गरेका छैनौँ।
होइन। यो किन म भनिरहेको छु भनेदेखि तपाईँहरूले यस्तो किसिमको एउटा व्यवस्था जुन छ नि, यसबाट चाहिँ तपाईँहरू लाभान्वित हुन सक्नु, सुरक्षित हुन सक्छ तपाईँको बालीहरू। यो आजको लागि मात्रै कुरा गरे होइन, यस्तो बाली तपाईँहरूले बसाल्नु, आखिर यो कार्यक्रम केही समयपछि यहाँबाट जाला, अहिले कार्यक्रम भएको बेलामा तपाईँहरूले यो कुरा राख्नुभयो, तर तपाईँहरूले यस्तो किसिमको व्यवस्था, यस्तो किसिमको सोच गर्नु पर्यो कि पछि पछिसम्म पनि त्यो तपाईँहरूले त्यो सहयोग पाइरहनु पर्यो। अर्थात् अहिले यो अहिलेको स्थितिमा बिमा गर्ने बानी बसाल्नुभयो भने या बिमा कम्पनीले किन बिमा गर्दैन, यदि गर्न मानेको छैन भने उसका के व्यवधानहरू, के कठिनाइहरू छन्, त्यो फुकाउनको लागि यो परियोजनाले तपाईँहरूलाई अहिले सहयोग गरिदिन सक्छ, जसले गर्दा तपाईँहरूलाई त्योसँग जोड दिन सक्यो भने भोलि पर्सि पनि परियोजना नै नरहेको बेलामा पनि तपाईँहरूले उसँग चाहिँ बिमा गराएर आफ्नो सुरक्षण गर्न सक्नुहुन्छ, बिमा बाली सुरक्षण गर्न सक्नुहुन्छ। तर ठिकै छ, अब अहिलेको स्थितिमा अब भनौँ न जुन अब यहाँ क्षति भएको छ, मैले पनि देखिरहेको छु, हावाहुरीले चाहिँ ठुलै क्षति यहाँ पुर्याएको छ। अब म के भन्छु भनेदेखि एउटा क्षतिको आकलन गर्नु पर्यो, भएको वास्तवमा के कस्तो क्षति कति भएको छ आकलन गरेर अब कार्यक्रममा यो माथि अब उहाँहरूले पेस गर्नुहुन्छ। म कोसिस गर्छु, म पनि साथीहरूसँग भन्छु यसमा के गर्न सकिन्छ। आखिर यो त परियोजना हो, परियोजनाको पनि एउटा लिमिट हुन्छ, सहयोग गर्ने पनि के गर्न सकिन्छ। तर म यो बारेमा यो कुरा राख्छु र हुन सक्ने किसिमको सहयोग चाहिने अब के कति सकिन्छ यो बारेमा छलफल गर्छु म साथीहरूसँग। तर म तपाईँहरूलाई के भन्छु भने यस्तै किसिमको हावाहुरी वा अप्रत्याशित बाढी पहिरो या चाहिँ सुक्खा आदिको कारणले चाहिँ हुने क्षतिको लागि चाहिँ बिमाहरू गर्ने स्थिति चाहिँ हामीले पाउनुपर्छ। अलिअलि खर्च लाग्छ, अलिकति प्रिमियम लाग्छ हाम्रो केही, तर त्यो प्रिमियममा पनि सरकारले चाहिने त्यसमा पनि चाहिने अनुदान दिइरहेको हुन्छ। थोरै नै लाग्छ पैसा, जति लाग्नुपर्ने छ त्यसमा पनि अधिकांश पैसा चाहिँ सरकारको तर्फबाटै पाइन्छ। त्यसरी बिमा गरेको भए चाहिँ अहिलेको स्थितिमा चाहिँ जुन क्षतिहरू भएको छ त्यसको आकलन गरेर बिमा कम्पनीले त्यसको चाहिँ क्षतिपूर्तिहरू दिने गर्छ। यो बानी बसाल्नु पर्यो। तर अहिलेको लागि चाहिँ यो आकलन गरौँ, सङ्कलन गरौँ यी तथ्याङ्कहरू र साथीहरूले माथि पेस गर्नुहुन्छ, म पनि कुरा गर्छु। अब हेरौँ कतिसम्म यो गर्न सकिन्छ, यो व्यवस्था छ छैन, गर्न सकिन्छ सकिँदैन, त्यो चाहिँ नि त्यहाँ गएर मात्रै छलफल गरेर मात्रै कुरा गर्न सकिन्छ। तर म तपाईँहरू सबैलाई अनुरोध गर्छु कि कमसेकम भविष्यको लागि पनि अबदेखि हुने कुरामा बरु कसरी हुन्छ, बिमा कम्पनीले बिमा गर्न मानिरहेको छैन भनेदेखि त्यसलाई कसरी चाहिँ आबद्ध गर्न सकिन्छ, बिमा कम्पनीका के समस्याहरू छन्, ती सबै कुराहरूमा हाम्रो परियोजनाका साथीहरूले सहयोग गर्नुपर्छ। उहाँहरूलाई म अहिले नै यहीँबाट भनिरहेको छु, यो सहयोग गर्नुहोस् र उहाँहरूलाई सहुलियत, किसान साथीहरूलाई चाहिँ सहुलियत, किसान साथीहरूलाई अझ राम्रो फाइदा हुने किसिमको वातावरण यो परियोजनाले बनाइदिनु पर्यो भन्ने मेरो चाहिँ आग्रह पनि छ उहाँहरूसँग चाहिँ। अरू केही छ तपाईँहरू कुरा?